पीडितलाई न्याय दे, वैदेशिक रोजगार पीडितलाई न्याय दे। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। जाग जाग युवा जाग, जाग जाग युवा जाग। भ्रष्ट सरकार लखेट्न जाग, दलालहरूलाई लखेट्न जाग, दलालहरूलाई लखेट्न जाग। जाग जाग युवा जाग, भ्रष्टहरूलाई लखेट्न जाग।
यो ब्यानर अगाडि आइदिनु होला, ब्यानर यतापट्टि आइदिनुहोस्, ब्यानर यतापट्टि, उताबाट यता फर्किदिनुहोस्, हामी उल्टो हिँड्छौँ। र सबैजना ब्यानरको पछाडि आइदिनुहोस् है, सबैजना ब्यानरको पछाडि। जो जो अर्धनग्न हुनुहुन्छ उहाँ चाहिँ ब्यानरको अगाडिपट्टि बस्दिनु होला, अर्धनग्न हुनुहोस्। जो जो अर्धनग्न बस्नु भएको छ उहाँहरू अगाडि र अरू पछाडि बस्दिनु होला। र हामी अब तत्कालै तत्क्षणै यहाँबाट उल्टो यात्रा सुरु गर्नेछौँ। त्यो यात्रालाई हामी आज माइतीघरदेखि बानेश्वरबाट देखाउने क्रममा छौँ। सरकार त उल्टो बाटो हिँडेका छस्, त अब सुल्टो बाटो हिँड्नुपर्छ भनेर देखाउनुको निमित्त एउटा सन्देश दिनुको निमित्त हामी यहाँबाट उल्टो यात्रा सुरु गर्दैछौँ। सबै साथीहरू कृपया दुई लाइन बस्दिनु भयो भने पछाडि हिँड्न सजिलो हुन्छ। दुई लाइन हेरिदिनु बस्दिनु
हेलो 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 साथीहरू, अब हाम्रो यो अभियान एकदम तीव्र गतिले अगाडि बढिसकेको छ। यो माग सम्पूर्ण नेपालीहरूको लागि, यो हाम्रो प्राइभेट आफ्नो माग केही पनि छैन। कसैलाई यहाँ चाहिँ व्यक्तिलाई माथि लानको लागि यहाँ हामीहरू आइरहेको छैनौँ। र यो एउटा अभियान भनेको चाहिँ साँच्चीकै यो 5 वर्ष हकम्याद खारेज गर्नको लागि मिटर ब्याजी, सहकारी पीडित अनि त्यसपछि 22 अरब 23 करोड रुपियाँ राज्यमा आउनु पर्यो भन्नको निम्ति हामी यहाँ आफ्नो व्यवसायहरू सब सम्पूर्ण छोडेर यहाँ आएको छौँ होइन। र लाग्छ यहाँ टुलु टुलु झ्यालमा बसेर हेरिराख्नु भएको छ साथीहरू, अनि पर पर पनि बसिराख्नु भएको छ, एक हुलु उतातिर जानु भएको छ, किन हो कसो हो होइन। तपाईँहरूलाई लाग्छ होला यो हाम्रो स्वार्थको लागि यो आन्दोलन लडिराखेका छ जस्तो तपाईँहरूलाई लागिरह होला। यस्तो लाचार नभइदिनु होला। यहाँ एकबद्धता भएर आइदिनुहोस्, यो सबै यो हाम्रो लागि नै हो यो है। त्यसले गर्दा हामी पनि आफ्नो व्यवसाय काम छोडेर यो अभियानमा आएको छौँ है। अब चाहिँ हामी एकबद्धता हुने बेला आइसकेका छौँ। यसरी तपाईँहरू चाहिँ छरपष्ट भएर नबस्दिनु होला। यो सबैको एउटा माग हो। साँच्चीकै देश कतातिर गइराखेको छ, कतातिर लुटिराखेको छ होइन। अब आँखा खोल्ने बेला भइसकेको छ। अब हामीले आँखा खोलेनौँ भने हाम्रो बाल बच्चा छोराछोरीलाई हामीले के जवाफ दिने? ल आउनु सबैजना एकबद्धता भएर यो आन्दोलनलाई एकदम सशक्त पारेर अगाडि बढ्नु जरुरी छ। सबैजना साथीहरूले आज अर्धनग्न रूपमा चाहिँ यो प्रदर्शन गर्न सुरु गरिराखेका छ। देश त नाङ्गै पारेर लुटिराखेको छ, हामीले यति मात्रै खोलिराखेका छौँ होइन। यिनीहरूलाई त केही लाज घिन सरम केही सब पचाएर खाइसकेका छ। पालै पालो माथि जाने लुट्ने होइन, हामी यहाँ बसेर टुलु टुलु हेर्ने। अब पनि यसरी टुलु टुलु हेऱ्यो भने यो देश रहन्छ कि रहँदैन 2-4 वर्ष हेर्दै जानुहोस् है साथीहरू। तपाईँहरूलाई माया छ कि छैन देशको? अनि किन पार्टीमा टुलु टुलु हेरेर बस्नु भएको छ? आउनु पर्दैन यता भने के? यो हाम्रो लागि मात्रै आन्दोलन हो भने 22 अरब हाम्रो खातामा आउने हो, 5 वर्ष हकम्याद हाम्रो लागि हो। सहकारी पीडित हामी हौ, मिटर ब्याजी नभएको सहकारी पीडित नभएको साथीहरू पनि यहाँ हुनुहुन्छ यार। तर तपाईँहरू सहकारी पीडित मिटर ब्याजी साथीहरू चाहिँ झ्यालमा टुलो टुलो हामीलाई हेरेर बस्ने अनि हामीले चपाएर तपाईँहरूलाई खुवाइदिनु पर्ने भने के? तपाईँहरू सडकमा आउनु पर्दैन, अब तपाईँहरू तात्नु पर्दैन। तपाईँहरूको निम्ति चाहिँ हामी पसल ससल सबै बन्द गरेर आएका छौँ। अनि तपाईँहरू लाचार हिसाबले त्यहाँ चाहिँ झ्यालमा हेरेर बस्नुहुन्छ भने यो देश कतातिर जाँदैछ? तपाईँलाई चाहिँ अलिकति पनि यो उसमा आउँदैन। ल आउनुहोस्, सडकमा आउनुहोस्, आजै आउनुहोस्, तत्काल जोडिनुहोस् है। यो कुनै व्यक्ति विशेषले चाहिँ यो आन्दोलन हामीले सुरु गरिरहेका छैनौँ है। सबैजना सुरक्षाकर्मी साथीहरूलाई पनि एकदम धन्यवाद। सबैको पीडा हो यो।
साँच्चीकै हेर्दाखेरि साँच्चीकै हाम्रो सुरक्षाकर्मी साथीहरू पनि कति असुरक्षित हुनुहुन्छ। एउटा बच्चा राम्रोसँग हामीले शिक्षा दिनु सकिरहेको छैन, राज्य नीति त्यही हो होइन। यहाँ केही पनि छैन, उनीहरूलाई मन लागि जे पनि गर्दाखेरि जे पनि गरेर डिसिजन गरिराखेको छ। यो 886 जनाको झुन्ड हामीलाई चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन। जम्मा 155 जना, 165 जना हामीलाई चाहिँ यो देश चलाउने योद्धाहरू चाहिएको छ है, क्षेत्रफलको हिसाबले। त्यसले गर्दाखेरि अब हामी अगाडि बढ्नेतिर लागिरहेछौँ र पछाडि जाँदैछौँ। यो देश पछाडितिर गइरहेको छ, त्यही भएर हामी चाहिँ आज यो पछाडितिर यसरी जाँदैछौँ है साथीहरू। अब यसलाई चाहिँ अगाडि हिँड्नुको निम्ति सबैजना साथीहरू एकैबद्धता भइदिनु होला। यहाँ धेरै साथीहरू ठुलो ठुलो बाटो हिँडेको देखिरहेको छु मैले होइन। आइदिनुहोस् न, आइदिनुहोस्, यो नेपाल हाम्रो मात्रै हो, तपाईँहरूको चाहिँ होइन। अनि के को निम्ति हामी गराउँदैछौँ, के को निम्ति यो व्यापार बिजनेस हामी सबै छोडेर चाहिँ यहाँ आइरहेका छौँ। तपाईँहरूको देश होइन, देश त लुटिसक्यो त, यहाँ देश त सिद्ध्याइसक्यो त। पालै पालो, पालै पालो, पालै पालो, पालै पालो, के यो रनुटै हेरेर बस्ने हो? ल आइदिनुहोस्, हाते माला गरिदिनुहोस्, सबैजना साथीहरू हाते माला गरिदिनुहोस् है साँच्चीकै। ल अब नारा चाहिँ म लगाउनको लागि हाम्रो साथी
जाग जाग युवा जाग, जाग जाग युवा जाग, जाग जाग युवा जाग। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। जाग जाग युवा जाग, युवा एकता जिन्दाबाद। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, बैंकिङ पीडितलाई न्याय दे, बैंकिङ पीडितलाई न्याय दे। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। दलाल सरकार मुर्दाबाद। युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन,
युवाहरू उल्टो हिँडेर अर्धनग्न भएर उल्टो हिँडिरहनु भएको छ।
यस्तो सरकार चाहिँदैन।
यहाँहरूले देख्न सक्नुहुन्छ जसरी आज यो आन्दोलन जारी रहिरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
दलालहरू होसियार,
हिजो अस्ति भर्खर भिन्न प्रकारको देख्न सक्छौँ हामी।
युवा एकता जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे,
अगत्या 22 अर्ब विद्युत बक्यौता रकम असुल गर भन्दै उल्टो अर्धनग्न भएर उल्टो हिँडिरहनु भएको छ युवाहरू।
सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे।
यहाँहरूले देख्न सक्नुहुन्छ। आज अरू दिनभन्दा अलिकति भिन्न खाले विरोध हामी देख्न सक्छौँ।
22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। युवा एकता जिन्दाबाद। जाग जाग युवा जाग, जाग जाग युवा जाग, जाग जाग युवा जाग। दलाल भ्रष्टाचार नेता भगाउन जाग, भ्रष्ट नेता भगाउन जाग। जाग जाग युवा जाग, भ्रष्ट नेता भगाउन जाग। युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। गिरिबन्धु नाइके सरकार मुर्दाबाद। गिरिबन्धु टी स्टेटको भ्रष्टाचारी सरकार मुर्दाबाद। गिरिबन्धुको भ्रष्टाचारी सरकार। युवा एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद। नाङ्गो सरकार मुर्दाबाद।
34 वर्षसम्म यो नाङ्गो नाच देखाउँदाखेरि यो देश नाङ्गिएको छ है।
नाङ्गो सरकार मुर्दाबाद। उल्टो सरकार मुर्दाबाद।
अब हामी युवाहरू सुतेर बस्दैनौँ, अब जुर्मिन आइसक्यौँ।
उल्टो सरकार मुर्दाबाद।
अब यो देशमा भ्रष्टाचारीहरूलाई यसै गरी नाङ्गो जात बनाएर कट्टुमा राख्छौँ, टुडीखालमा ल्याएर सबै जनताहरूलाई देखाएर के के लुटेछ यो देशमा अहिलेसम्म सबै कुराको हिसाब किताब गर।
भ्रष्टाचारी सरकार मुर्दाबाद। नाङ्गो सरकार मुर्दाबाद। नाङ्गो सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद।
यो लुगा लाउनु अहिलेसम्म छैन, तेरो लुगामा पनि हामी जनताको पसिना परेको रहेछ।
दलाल सरकार मुर्दाबाद।
फुल सर्ट फुल प्यान्ट लाजको लागि कट्टु एउटा चाहिँ छोडिदिनुपर्छ है यिनीहरूलाई, होइन?
दलाल सरकार मुर्दाबाद। दलाल सरकार मुर्दाबाद।
कट्टु चाहिँ राखिदिनुपर्छ यिनीहरूलाई, होइन? बाँकी चाहिँ हामी जनताहरूको पसिना त्यो बक्समा आएको लासको नाफासम्म त खान्छ यिनीहरूले क्या।
उल्टो सरकार मुर्दाबाद। उल्टो सरकार मुर्दाबाद।
यो कति लुटेरा अपराधीहरू यो देशलाई लुटिराखेको छ।
नाङ्गो सरकार मुर्दाबाद।
हामीलाई 886 जना चाहिएको होइन, हामीलाई जम्मा 165 जना बालेन विचारधारी यो खालको हामीसँग क्यान्डिडेट चाहिएको हो।
नाङ्गो सरकार मुर्दाबाद। गिरिबन्धु टी स्टेट नाइकेको सरकार मुर्दाबाद।
त्यसैको लागि आज हेर्नुहोस्, देशै नाङ्गिसकेको छ नि त है, देशै नाङ्गो बनाइसकेको छ नेताहरूले क्या।
गिरिबन्धु टी स्टेट भ्रष्टाचारी नाइकेको सरकार मुर्दाबाद। युवा देशमा शरणार्थीको जिन्दाबाद।
हामीले त लाज इज्जतको लागि पाइन्ट लगाएको छौँ क्या, यो पाइन्ट पनि नलाउँदा पनि हुन्छ यिनीहरूको अगाडि क्या।
सहकारी पीडितलाई न्याय दे।
यिनीहरूसँग लाज घिन केही पनि बाँकी राखेको छैन क्या।
पीडितलाई न्याय दे।
यिनीहरूले खानको लागि जे पनि गर्नु सक्छ। त्यसले गर्दाखेरि अब साँच्चीकै व्यवसाय बिजनेस छोडेर म पनि रोडमा आएको हुँ, मेरो पनि व्यवसाय बिजनेस छ।
पीडितलाई न्याय दे। दलाल सरकार मुर्दाबाद।
सहकारी पीडित म होइन,
उल्टो सरकार मुर्दाबाद।
सहकारी पीडित म होइन, सहकारी पीडित म होइन, हिटरवालाले पीडित म होइन। भाइ सर खातामा आउनुपर्ने हाम्रो खातामा आउने होइन है त।
मुर्दाबाद।
त्यसले गर्दा म एकैछिन मेरो शब्द यहीँ राखेर।
मुर्दाबाद। नाङ्गो सरकार मुर्दाबाद। नाङ्गो सरकार मुर्दाबाद। युवा बेच्ने सरकार मुर्दाबाद। युवा बेच्ने सरकार मुर्दाबाद। भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार। युवा एकता जिन्दाबाद। जनता एकता जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे। जागो जागो युवा जागो,
हिँडेका छौँ र समग्रमा पटक पटक सरकार नङ्ग्याउने कोसिस गरिएको छ।
जागो जागो जनता जागो।
सरकार पनि नाङ्गिएको छ, सरकार नाङ्गिएको छ, जनता नाङ्गिएको छ भने हामी किन कपडा लगाएर हिँड्ने?
भ्रष्ट सरकार लखेट्न जागो। नाङ्गो सरकार लखेट्न जागो। नाङ्गो सरकार लखेट्न जागो। जागो जागो व्यवसायी जागो, जागो जागो व्यवसायी जागो। उल्टो सरकार लखेट्न जागो। उल्टो सरकार लखेट्न जागो। जागो जागो जनता जागो। गिरिबन्धुका नाइकेलाई लखेट्न जागो। जागो जागो युवा जागो, जागो जागो युवा जागो। शरणार्थीका नाइकेलाई लखेट्न जागो।
जबसम्म सत्ता हुँदैन, 5 वर्षको हकनाथ खारेज मात्र हाम्रो मुद्दा होइन, भ्रष्टाचार सुशासनको मुद्दा भएको हुनाले सुशासन जबसम्म स्थापित हुँदैन, जबसम्म यो सरकारले राजीनामा दिएर नागरिकलाई सत्ता दिँदैन, तबसम्म हामी हरेक किसिमका आन्दोलन गर्न तयार छौँ।
शरणार्थीका नाइकेलाई लखेट्न जागो। युवा एकता जिन्दाबाद।
र अर्को कुरा के हो भने हिजोसम्म हामीलाई पटक पटक धेरै मान्छेहरूलाई चाहिँ अराजक भयो, लड्न हिँड्यो, भिड्न हिँड्यो भनेको थियो के।
युवा एकता जिन्दाबाद। हाम्रो आवाज बोलिन्छ।
हामी बुद्धको पनि सन्तान हो, हामी शान्तिपूर्ण विरोध पनि हामीलाई गर्न आउँछ, हाम्रो रगतमा बुद्ध पनि छन्।
हाम्रो माग पुरा गर। जनताको एकता जिन्दाबाद। जनताको एकता जिन्दाबाद। उल्टो सरकार मुर्दाबाद। नाङ्गो सरकार मुर्दाबाद। नाङ्गो सरकार मुर्दाबाद। युवा एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय, वित्तीय पीडितलाई न्याय दे। भ्रष्टाचारी सरकार मुर्दाबाद, सरकार मुर्दाबाद। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। युवाहरू आइसके, सिंहदरबार खाली गर, बालुवाटार खाली गर, संसद भवन खाली गर, संसद भवन खाली गर, सिंहदरबार खाली गर। युवाहरू आइसके, युवाहरू आइसके, सिंहदरबार खाली गर, बालुवाटार खाली गर, बालुवाटार खाली गर। भ्रष्टहरू भाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, जाग्दैछन् भनिदिनु होला है। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। युवा एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। युवाको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद।
देशै नाङ्गे छ, नेताहरू नाङ्गिसकेका छन्, देश उदाङ्गो भइसकेको छ होइन।
भ्रष्ट सरकार मुर्दाबाद,
यस्तो अवस्थामा छ कि देश उल्टो दिशामा हिँड्ने उल्टो दिशामा हिँडेको नेताहरू नाङ्गिसकेका छन्, त्यही भएर हामी नाङ्दै हिँडेको।
भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे,
देश नाङ्गिसकेको छ, देश हिजोभन्दा आज, आजभन्दा भोलि झन् पनि झन् बिग्रिँदै, झन् पनि झन् खतम हुँदै डुब्दै डुब्दै गइरहेछ।
सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई
अनि
हजुर, अब के हुन्छ त अब?
न्याय दे।
अब देशमा जनताहरू उठ्छन्, विद्रोह हुन्छ, यिनीहरू लखेटिन्छन्।
जनता मार्न पाइँदैन,
यिनीहरू नलखेटिएसम्म देशमा बन्ने केही अवसर छैन, उपाय छैन।
जनता मार्न पाइँदैन।
त्यही भएर एउटा मात्रै यो देश बचाउने उपाय भनेको जनता जुट्ने, जनता उठ्ने, यिनीहरूलाई लखेट्ने, यति नै हो।
लघुवित्त पीडितलाई न्याय दे,
यो बाहेक अरू केही हुँदैन।
पीडितलाई न्याय दे।
अब युवा भन्दा पनि नेताहरूलाई नङ्ग्याउनु पर्यो भन्छन् नि।
अब हामीले त यो देशमा कति उदाङ्गो भइसक्यो, कति खतम भइसक्यो भनेर देखाएको मात्र हो होइन।
जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद।
नेताहरू नाङ्गिसकेका छन्, भ्रष्टाचारी काण्ड, अनेक काण्ड, परिवार बचाउने यताउता सबैमा नाङ्गिसकेका छन् होइन।
बैंकिङ आतङ्क बन्द गर, बैंकिङ आतङ्क बन्द गर।
देशमा जनतालाई एकचोटि देश कति खतम भएको छ भनेर बुझाउनका लागि चाहिँ हामीले यो आज नाङ्गो आन्दोलन गरेको हो।
मिटर ब्याजी पीडितलाई न्याय दे,
जस्तो सार्वजनिक रूपमा तपाईँहरू नाङ्गिसक्नुभयो होइन, अब
मिटर
हजुर,
युवा नेताहरूलाई चाहिँ कहिले नङ्ग्याउनुहुन्छ त बाहिर
ब्याजी पीडितलाई न्याय दे,
अब नेताहरू पनि भ्रष्टाचारी काण्डमा हामी त
सार्वजनिक?
न्याय दे।
बरु कपडा खोलेर होला, उनीहरू कपडा लाएरै नाङ्गिसकेका छन् जनताको नजरमा होइन, पब्लिकको नजरमा होइन, दुनियाँभरि सबैको नजरमा नाङ्गिसकेका छन्।
जनताको एकता जिन्दाबाद। दलालहरू होसियार,
अब यो देश बचाउनको लागि एउटा मात्र उपाय भनेको चाहिँ यिनीहरूलाई नङ्गाएर, यिनीहरूलाई एक ठाउँमा श्रम शिविरमा लगेर कोचेर या कतै राखेर यिनीहरूलाई जुन हाम्रो साथीहरूलाई थुनिएको छ उनीहरूलाई निकालेर त्यो नगरेसम्म हुँदैन।
दलालहरू होसियार। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्,
देश पुरै यो देशको बेहाल, बेतिथि, कुरीति, कुसंस्कार, यिनीहरूले जुन भ्रष्टाचारी बचाउने, जनतालाई दुःख दिने, युवा बेच्ने, खोला बेच्ने छ।
युवाहरू जाग्दैछन्। युवा एकता जिन्दाबाद। वित्तीय पीडितलाई न्याय दे,
अनि यो जुन
वित्तीय पीडितलाई न्याय दे।
हजुर सर, हजुर हजुर हजुर।
22 अर्ब कुखुरा रक्त महसुल गर,
अनि त्यही भएर म जनताहरू आज हाम्रो यहाँ मात्र नभएर पोखरा, आज बिहान हामी गोकर्णेश्वर, त्यसपछि ललितपुर प्रदर्शन सकाएर यहाँ आएको होइन।
22 अर्ब कुखुरा रक्त महसुल गर। भ्रष्ट व्यापारीहरू संरक्षण गर्ने सरकार मुर्दाबाद,
अहिले हाम्रो चितवनमा होइन, पोखरामा, निजगढमा होइन, भैरवामा होइन, धेरै ठाउँहरूमा देशव्यापी रूपमा भइरहेको छ आन्दोलन अहिले।
भ्रष्ट व्यापारीको संरक्षण गर्ने सरकार मुर्दाबाद,
त्यही भएर यो आन्दोलनलाई देशव्यापी रूपमा अगाडि बढाउन अनुरोध गर्न चाहन्छु।
भ्रष्ट व्यापारीको संरक्षण गर्ने सरकार मुर्दाबाद।
गाउँ गाउँबाट, टोल टोलबाट होइन, नेताहरूलाई लखेट्नका लागि चाहिँ नाङ्गो बनाएर हुन्छ, कसरी हुन्छ अनि अनेक तरिकाले विरोध प्रदर्शन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू आइसके, युवाहरू आइसके।